गिरिबन्धु मात्रै हो र कैयौँ घटनाहरू छन् नि, एमाले लागेका काण्डहरू, काङ्ग्रेसले लागेका काण्डहरू। त्यस कारणले चाहिँ अब आफ्नो खुट्टा बञ्चर आफै कहीँ हान्छ, कुनै न कुनै उपाय गराएर, कुनै न कुनै वातावरण बनाएर, कुनै कुनै भ्रम चाहिँ खेती गरेर त्यसबाट जोगिनी नै हो नि।
प्रचण्डलाई विश्वासको मत दिनु भएन हैन?
दिइन।
किन दिनु भएन?
किन दिइन त? त्यति मात्रै हो र यसपालि हो र पोहोर साल पुस 26 गते संसदभित्र भएका त सबैले दिया हो नि त।
जस्तो
अयोग्य छ, आफ्नो मान्छे छ भने राख्यो, सांसद बनायो। योग्य छ तर ऊ विरोधी हो भने उसलाई चाह नदिने। पुरानो राज्य सत्ता सञ्चालन गरेकामा उनीहरूमा अनुभव हुन्छ, सिप हुन्छ, जनतालाई कसरी भड्काउने, त्यो कसरी वातावरण बनाउने भन्ने उनीहरू लामो समय जनतामाथि शासन गरे हुनाले नयाँ आउने हो भन्दा उनीहरूमा कला बढी हुन्छ। बारम्बार चाहिँ घुस खाने, भ्रष्टाचार गर्ने, देशको राष्ट्रियताको पनि सौदाबाजी गर्ने, सत्ताको लागि, शक्तिको लागि, राजनीतिलाई सम्पत्ति कमाउने चाहिँ हतियार बनाउने, त्यो त सबै देखिरहेको थिए। जनतामा वितृष्णा छ। एक वर्ष 25-30 महिना खाएपछि प्रचण्डको पालो पुग्यो, जनताले अनुभव गरे। अब राता गाई पानी खाएर आए, सेता गाई पानी खान गए, कमसेकम यति त भयो नि। लोकतन्त्र छ र नै यो भयो। आवश्यक परे दसौँ करोड रुपियाँ चाहिँ चुनावमा गुल्छरा उडाउन सक्नेहरू त्यस्ता मान्छेलाई समानुपातिकमा ल्याएर राखेको त हामीले देखिरहेको छौँ। यो दुरुपयोग हो। सयौँ वर्ष लाएर हामीले लोकतन्त्र ल्यायौँ 7 सालमा, त्यसलाई चाहिँ उल्ट्याउन र फेरि राणा शासन ल्याउनलाई, ल राणा शासन ल्याउनको लागि चाहिँ नेपाल प्रजा परिषद खुल्यो होइन, प्रजा परिषद खुल्यो, 109 सिटमा 19 सिट प्रजा परिषद ल्यायो भनेको राणाजीहरूले ल्याए। ल भन्नुहोस्, अब नेपाली जनताले त के देख्यो, कति अहिले पनि कहीँ बुढा पुराना तपाईँले देख्नुभयो भने के भन्छ भने उही राणा शासन ठिक थियो। पोहोरै प्रचण्डलाई प्रतिपक्षमा राख्नुपर्ने हो नि, त्यो ऊ चाहिँ एमाले र काङ्ग्रेसको चाहिँ छिना झपटीले हो नि, त्यसबाट प्रचण्डले फाइदा उठाएको। लोकतन्त्र गणतन्त्र नसिद्ध्याइदियो हुँदो भन्ने कामना हो। यिनले सुशासन दिने भएको भए त पोहोरै मैले भने हो, तिमीहरू संसदीय व्यवस्था मान्ने होइनौ, तिमीहरूले मुखले कुरा गर्ने मात्रै हो। प्राय चाहिँ भ्रष्टाचार नगर्ने, भ्रष्टाचारमा नचोबिएको भने त को छ त्यहाँ? काङ्ग्रेससँग मतभेद, एमालेसँग मतभेद, ओलीजीसँग त मेरो धेरै राम्रो सम्बन्ध थियो नि। उहाँले त दुईचोटि संसद नभत्काउनसम्म र सर्वोच्चले गलत भयो भनेर चाहिँ नि भन्दा पनि संसद चल्न नदिएको कारणले ओलीजीले त्यो निरन्तरता पाए त अहिलेसम्म यो तपाईँले मैले यस्तो कुरा गर्न पनि पाउँदैन। अब बरु अन्तर्विरोध के हुन्छ भन्नुहुन्छ भने अमेरिकाको नि यहाँ आँखा परिसकेको छ चाहिँ विद्युतमा, हेर्नुहोस् है। त्यसो हुनाले अब यहाँको चाहिँ जलस्रोत र जलस्रोतमाथि अब चाहिँ अमेरिका र भारतको बिचमा अन्तर्विरोध हुन सक्छ।
माननीय चित्रबहादुर केसी सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
अब प्रचण्डले विश्वासको मत लिए, तर राष्ट्रपतिले त्यो विश्वासको मत संवैधानिक कदमको चाहिँ उचित न्याय गरेनन् भनेर जो आलोचना सुरु भएको छ नि, तपाईँलाई चाहिँ के लाग्छ त्यसमा?
त्यो होइन, त्यो चाहिँ अब प्रचण्डजीले खोजेको चाहिँ फेरि पनि कि एमालेलाई कि काङ्ग्रेसलाई मिसाएर आफ्नो पद चाहिँ सुरक्षित गर्न खोजेको हो, या ओलीलाई अथवा चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री बनाएर सरकारमा अझै पनि कायम गर्ने मनसाय हो। अब त्यो चाहिँ काङ्ग्रेस एमाले मिलिसकेपछि त्यो सम्भवै थिएन। सरकारमै जानु छ, जागिरै खानु छ भने अब प्रचण्डसँग मिलेर किन खाने भन्ने ओलीजीको पनि शेरबहादुरजीको पनि चाहिँ मनसाय भयो। त्यसो भएर त्यो सम्भावना देखेको त्यही हो प्रचण्डजीले। अब भर्सक चाहिँ काङ्ग्रेससँग मिलेर फेरि पनि बरु शेरबहादुरलाई बनाउने, ओलीलाई चाहिँ छोडिदिने त्यो सुरसार हो, त्यो चाहिँ सम्भव भएन।
भनेपछि राष्ट्रपतिको कदम त्यति असंवैधानिक होइन।
होइन नि। अब संविधान, अब संसदभित्रका दुईटा ठुला दलले 165 मत सो गरेपछि अब त्यो अवैधानिक भयो, असंवैधानिक भयो, 3मा जान पर्थ्यो, 2 का अनुसार भएन, त्यस्तो त कुरा छोडमोड बेकार कुरा हो।
अब जस्तो संसदमा प्रचण्डले जो धम्कीपूर्ण अभिव्यक्ति दिनुभएको छ नि होइन, संविधान संशोधनको कुरा लगेर, त्योमा दम छ त अब?
छैन।
किन छैन?
किन छैन भने प्रचण्डजीले चान्स धेरै पाउनुभयो नि, उहाँले चाहिँ गर्न सक्ने कामहरू पनि गर्न चाहिँ असफल हुनुभयो। त्यसो हुनाले जस्तो 64मा उनीहरू पहिलोपटक आउँदाखेरि नेपाली जनतामा त्यो धेरै थोरै आशा थियो र काङ्ग्रेसलाई नदिएर, एमालेलाई नदिएर त्यत्रो 120 सिट दिए हो नि त, 31% भोट हो नि 64मा त आशा थियो। नेपाली जनताको के छ भने यिनी ठुला पार्टीहरूले बारम्बार चाहिँ घुस खाने, भ्रष्टाचार गर्ने, देशको राष्ट्रियताको पनि सौदाबाजी गर्ने सत्ताको लागि, शक्तिको लागि। त्यसबाट नेपाली जनता चाहिँ अब आजित भइराखेको बेलामा नयाँ अब माओवादी आयो, अब यसले केही यो काङ्ग्रेस एमाले पुराना पार्टीले भन्दा राम्रो गर्छ कि भनेरै 64मा त्यतिका मत दिएका हुन् नयाँ भनेर। उनीहरूको नीति कार्यक्रम यताउति हेरेर भन्दा पनि अब ती पुराना पार्टीले चाहिँ भ्रष्टाचार गर्ने, राजनीतिलाई सम्पत्ति कमाउने चाहिँ हतियार बनाउने, त्यो त सबै देखिरहेका थिए। जनतालाई सहुलियत नै केही। अब काला बजारियाहरूले चाहिँ सामान लुकाएर राखिरहेका छन्, पहिले टिभीमा प्रचार गर्ने, हामी बजार छानबिन गर्न आउँदैछौँ भनेर, त्यो त देखिरहेका छन् नेपाली जनताले। त्यसो हुनाले अब यो नयाँ आए, यिनीहरूमा जाँगर छ, जोस छ, उग्र गतिविधि पनि अब छोड्ने भए कमसेकम भनेर नेपाली जनताले भोट हाले। अब उनी सत्तामा आएपछि चाहिँ अब त्यो जे फुर्ती थियो, जे कुरा गर्थे सकेनन्। त्यसो भएपछि पछि पछि चाहिँ अब जनताले बुझे। त्यस कारणले अब त्यस्तै पोहोरको सालमा पनि प्रचण्ड लगायत साना यी ठुला पार्टीहरूले खास चाहिँ अब देशलाई जनतालाई सुशासन दिन सकेनन्, भ्रष्टाचार नियन्त्रण गर्न सकेनन् भनेर अब रासोपालाई दिए। ल हेर्नुहोस्, एक्कासी चिनजानै नगरेको रासोपा कहाँ कहाँबाट उत्पत्ति भयो होइन। त्यसो भएको हुनाले अब जनताले बुझ्न समय लाग्ने, चिन्न समय लाग्ने, चिनिसकेपछि त जनताले नि विचार गर्छन्।
अब तपाईँले प्रचण्डलाई विश्वासको मत दिनु भएन होइन, किन दिनु भएन?
त्यही हो। दिइन। किन दिइन त? त्यति मात्रै हो र यसपालि हो र पोहोर साल पुस 26 गते संसदभित्र भएका त सबैले दिए हो नि त।
जस्तो
किन दिएन भने 54 सालमा त हामी नेपालका प्राय सबै वामपन्थीहरू एक ठाउँ भएर अब चाहिँ थाहै 5 वर्षलाई सरकार बनाउनुपर्छ, बिचमा चाहिँ अब यताउति चाहिँ सरकार बदलिरहने, षड्यन्त्र भइरहने, सांसदहरूको खरिद बिक्री भइरहने, मन्त्रीका पदहरू बेचिरहने, अब यस्तो चाहिँ जुन एउटा अस्थिर स्थिति छ यसबाट चाहिँ मुक्त हुनको लागि देशका वामपन्थीहरू अब एमालेहरूसित माओवादीहरूसित हाम्रो कतिपय कुरा त मिल्दैन होइन, नमिले पनि कमसेकम यो संसदलाई पुरै काल चल्न दिनुपर्छ। दुई चार महिना दुई चार महिनामा सरकार भत्कने फेरि बन्ने यस्तो खेलाउन चाहिँ हुनुहुन्न। सत्तामा चाहिँ बस्नेको लागि चाहिँ अब जे पनि गर्ने गठबन्धन, त्यो भएर वामपन्थीहरू एकै ठाउँ भएको राम्रो थियो। अब त्यसमा पनि अब प्रचण्ड स्वयं माओवादी केन्द्र पनि त्यहाँ मिसिएर आफ्नो पार्टीलाई विलय गराएर उनीहरूले त नेकपा बनाएको थिए। अब तपाईँले देखिहाल्नुभयो, अब त्यो बेलाको चुनाव, अब त्यो चुनावमा 74को चुनावमा त 64% मत थियो वामपन्थीहरूको संसदमा। 6वटा प्रदेशमा वामपन्थीहरूको चाहिँ के थियो, सरकार थियो होइन।
सरकार।
अब त्यसलाई चाहिँ आफ्नो पार्टीभित्रको नेकपाभित्रको अन्तर्विरोधका कारणले ओलीले जुन अधिनायकवादी चाहिँ प्रवृत्ति पार्टीभित्र चाहिँ अब चलाए, त्यसले गर्दाखेरि अब त्यहाँभित्र चाहिँ अन्तर्विरोध भयो र स्वयं चाहिँ अब प्रचण्डसित पहिले चाहिँ सम्झौता गर्दाखेरि आदि आदि चाहिँ प्रधानमन्त्री खाने थियो नि त। त्यो 74को चाहिँ चुनावमा जाने बेला आदि प्रचण्ड चाहिँ ओलीजीले प्रधानमन्त्री हुने, आदि कार्यकाल चाहिँ प्रचण्डजीले चाहिँ खाने भन्ने चाहिँ सम्झौतै थियो। अब कति नै गरे पनि समय आफ्नो ओलीजीको भाग पुरा भइसकेपछि प्रचण्डलाई चाहिँ प्रधानमन्त्री दिने कुरा त ओलीजीले गर्नै छाड्नुभयो र स्वयं चाहिँ नेकपाभित्र अन्तर्विरोध तीव्र भएर गयो र त्यही पार्टीका मान्छेहरू जस्तो माधवजीहरू, झलनाथहरू, अब यो चाहिँ भीम रावल, घनश्याम, यिनीहरू त त्यहाँको त एमालेका त हस्ती नै हुन् नि। उनीहरूले समेत उसो ओलीजीको जुन एउटा प्रतिगामी क्रियाकलाप हो, पार्टीभित्र जुन अधिनायकवादी चाहिँ जो प्रवृत्ति हो, त्यसका विरुद्धमा अब स्वयं चाहिँ माधवजी, झलनाथजी, भीम रावल लगायत यिनीहरू उठेपछि अब ओलीले के नीति अपनाउनु भयो भन्दा संसद भत्काउने, संसद विघटन गरेर आफूलाई बलियो मजबुत बनाउनलाई उहाँले एकचोटि होइन दुईचोटि संसद विघटन गर्नुभयो। त्यो उहाँले के चाहिँ तर्क पेश गर्नुभयो भने संसदीय व्यवस्थामा प्रधानमन्त्रीले जति बेला पायो उति बेला संसद विघटन गर्न पाउँछ, प्रधानमन्त्रीको चाहिँ मौलिक अधिकार हो, संवैधानिक अधिकार हो भन्ने ती जुन उटपट्याङ कुरा गर्नुभयो त्यो कुनै चाहिँ तर्कसङ्गतै थिएन। किनभने यो 72को संविधान बन्नुभन्दा पहिले पहिलेको संविधानमा त्यो व्यवस्था थियो। जस्तो गिर्जाले नै चाहिँ बिचिया चाहिँ संविधान के संसद भत्काएको कुरा तपाईँलाई थाहा छ होइन? भत्काएर चाहिँ मध्यावधि चुनाव भयो, नेपाली जनताले तपाईँ चाहिँ काङ्ग्रेसलाई अब चाहिँ उपयुक्त मत दिएनन्, काङ्ग्रेस चाहिँ त्यहाँ पछारियो। अब गिर्जाले चाहिँ अब विघटन गर्दा
फरक संविधान थियो,
सर्वोच्चले चाहिँ नि गिर्जाले जुन विघटन गरे उनले गर्न पाउने अधिकार हो, प्रधानमन्त्री चाहिँ अब मध्यावधिमा जान पाउँछन् भनेर सर्वोच्चले गिर्जाको पक्षमा के गरिदियो, फैसला गर्यो। मनमोहनजीले फेरि त्यही गर्दाखेरि हुँदैन। हेर्नुहोस् है, सर्वोच्च पनि त्यस्तो हुन्छ। कसैलाई चाहिँ अब त्यही संविधान त्यही हो, प्रावधान त्यही हो। हेर्नुहोस् है, अब चाहिँ उसले के अरे गिरिजा प्रसादले चाहिँ संसद विघटन गरेको वैधानिक हो नि, त्यही संविधान, त्यही पार्टी व्यवस्था, त्यही नियम, त्यही संसद। अब त्यहीभित्र चाहिँ मनमोहनजीले विघटन गर्दाखेरि यो चाहिँ अवैधानिक भयो, यो गलत भयो, संसद विघटन हुँदैन भनेर चाहिँ फैसला गरिदियो त। त्यसो भएको हुनाले त्यो पुरानो इतिहासको तितो अनुभव हामीले बेहोरेका थियौँ र 72को संविधानमा अब विकल्प रहेसम्म, संसदबाट अर्को सरकार बन्ने विकल्प रहेसम्म प्रधानमन्त्रीले कुनै पनि हालतमा संसद विघटन गर्न पाइने छैन भन्ने व्यवस्था हुँदा हुँदै के तर्क पेश गर्नुभयो उहाँहरूले भने पश्चिमा व्यवस्था हो यो संसदीय व्यवस्था, यो त चाहिँ अब पश्चिमा प्रणाली भनेको बेलायती प्रणाली हो, संसदीय व्यवस्थाको सुरुवात त बेलायतबाट भएको, त्यस कारणले त्यो पश्चिमा चाहिँ पद्धति उनीहरूको त संविधान व्यवस्था छ, अहिले त उनीहरू त्यो पनि चाहिँ संशोधन गरिसके। एउटा व्यक्तिलाई लायो, पार्टीप्रति रिस उठ्यो अथवा कसैसँग रिस उठ्यो भने आफ्नो मनपरी गर्न संसद चाहिँ विघटन गर्न पाइँदैन भनेर अब चाहिँ हामीले चाहिँ 72को संविधान बनाउने बेला पनि 6-6 महिनामा 4-4 महिनामा संसद विघटन गर्ने, त्यसपछि मुलुकलाई चाहिँ कहाँ चाहिँ के अरे चुनावमा लाने, अनि त्यो चुनावको खर्च कति हुन्छ, यी सबैलाई ध्यानमा राखेर 72को संविधानमा बनाउँदा त मान्छु
संशोधन भयो,
होइन, नयाँ बन्यो नि प्रधानमन्त्री संसदबाट अर्को सरकार बन्न नसक्ने स्थितिमा भए मात्रै विघटन गर्ने हो।
विघटन होइन, म यो सत्तापक्षको कुराकानी एकछिनपछि फेरि आउँछु होइन।
त्यो
रासोपाका नेता होइन सभापति रवि लामिछानेज्यूको जो अभिव्यक्ति थियो नि हिजो, बेचेन झाहरू ठुल्ठुला नेताहरू पक्राउ पर्न थालेपछि यो सत्ता समीकरण रातारात होइन एउटा निश्चित व्यापारीको घरमा गएर सम्झौता भयो भनेर जो आरोप लगाउनु भएको छ नि, त्यो आरोपमा कति सत्यता छ?
नै त्यो पुरै असत्य त मैले भन्न सक्दिनँ, किनभने त्यो भन्ने मान्छे कस्तो हो पहिला कुरा त त्यहाँनिर छ नि। दुईटा पासपोर्ट बोकेर हिँड्ने, दुईटा नागरिकता लिएर हिँड्ने, अब त्यस्तो मान्छेलाई निर्वाचन आयोगले जिताइदिने, घोषणा गर्ने, फेरि ओली र प्रचण्डजी भएर उपप्रधान र गृहमन्त्री बनाउने, अनि अब चाहिँ गोर्खा मिडियाको चाहिँ प्रबन्धक भएर त्यहाँ अर्बौँ रुपियाँ त्यहाँ गुल्छर्रा उडाउने मान्छे अब आफू गृहमन्त्री नभएको बेला चाहिँ नारायण काजी गृहमन्त्री भयो होला, खै त्यो जीवी राई खै भने हो नि राजीव भाषा मैले सुनेको छु नि। अरू गृहमन्त्री भएको बेला चाहिँ खै त्यो जीवी राई कहाँ हाल्यौ, नजिकै छ, पक्राउनु पर्दैन उहाँ थर्काउने मान्छेले। आफू चाहिँ गृहमन्त्री भएपछि मलेसिया रहेछ, फलान ठाउँ रहेछ, मैले चाहिँ पत्ता त्यस्तो कुरा हो त्यो। त्यस कारणले उनी स्वयं दोषी छन्, स्वयं उनी चाहिँ गलत मान्छे छन्। त्यस कारणले उनको कुरालाई कति विश्वास गर्ने। त्यसो हो भने त त्यो मिडिया के अरे यो व्यवसाय, औषधि व्यवसायी दुर्गा चाहिँ पर्साईको घर हो, मार्सी भात खाएको होइन दुइटाले।
पर्साई।
ओलीजी र प्रचण्डजीले कति चर्चामा आयो मार्सी भात जिउनार गरेको। त्यस कारणले अब यिनी पार्टी भने त तपाईँको चाहिँ नि गरिब जनताका पक्षमा, गरिब जनता घर त बास बस्दैन यिनीहरू त। यिनीहरू त ठुला ठुला व्यापारीहरू, ठुला ठुला तस्करहरू, एनजिओहरू, आइएनजिओहरूको सहारामा न यिनीहरूले पार्टी चलाउने हो।
अब त्यही संविधान संशोधनको कुरा होइन, सुशासनको कुरा गरेर नेकपा र एमाले र काङ्ग्रेस, नेपाली काङ्ग्रेसको अहिले सत्ता गठबन्धन छ, अरू साना पार्टीहरू पनि छन् होइन। अब यो व्यापारी सङ्घको साँठगाँठमा सहमति भएको भनेपछि यो संविधान संशोधन र सुशासनको कुरा कति पुरा होला?
यसो संविधान संशोधन गर्न यिनले माया चाहेर चाहिँ हुँदैन, त्यो दुसाहस त गर्लान्, त्यो चाहिँ जनतालाई देखाउन पनि। मुख्य संविधान संशोधन गर्नुपर्ने हो, प्रदेश खारेज गर्नुपर्ने हो। अब प्रदेश खारेज गर्नलाई यिनलाई जसले यो सङ्घीयता बोकाएको हो त्यो शक्तिले ज्यान गए नि मान्दैन। अनि अब कतिपय मान्छेहरूलाई जातीय राज्यका चाहिँ यिनीहरूले आश्वासन बाँडेका छन्। अब उनीहरूलाई नै अहिले आशा छ, बाबुराम भट्टराईजीले अझै पनि जातीय राज्य बनाउनुपर्छ भन्दै हिँड्नु भएको छ। अनि प्रचण्डजीले पनि चाहिँ जातीय राज्य हामीले जितेमा दिन्छौँ भन्दै हुनुहुन्थ्यो। तीनचोटिसम्म चाहिँ आफू प्रधान हुँदाखेरि जातीय प्रदेश बनाउन नसक्ने। त्यसो भएको हुनाले अब हामीले संविधान संशोधन नेपाली जनताले उनीहरूको कुरा मान्ने भनेको यो चाहिँ समावेशीमा जुन चाहिँ पैसा लिएर अथवा नलिए पनि चाहिँ आफ्ना परिवारका मान्छेलाई त्यो संविधानमा चाहिँ समावेशी समानुपातिक त अर्कै उद्देश्यले। अब संसदमा चाहिँ अब संसदलाई नेपाली जनतालाई चाहिँ चाहिने विद्वान छ, वैज्ञानिक छ होइन, अब त्यस्तो मान्छे छ, तर चाहिँ जनताको बिचमा ऊ भोट माग्न जान्न, उसले त्यो आवश्यक ठान्दैन। तर राष्ट्रको लागि जनताको लागि त्यो व्यक्ति आवश्यक छ भने त्यस्तो मान्छेलाई चाहिँ समानुपातिक ऊबाट चाहिँ सदनमा सरकारमा ल्याउन सकिने प्रावधान को लागि राखियो एउटातिर। अर्कोतिर अब विभिन्न जाति जनजाति पिछडिएको वर्ग जसले चाहिँ पुस्ता पुस्ता राज्य सत्ताको चाहिँ गेटमा पनि देख्न पाउन्न, उनीहरूलाई चाहिँ समानुपातिक समावेशी गराएको चाहिँ उनीहरूलाई प्रतिनिधि गराउन हो नि त। आदिवासी जनजाति पिछडिएको वर्ग दलित समुदाय उनीहरू जसले तपाईँको चाहिँ नि अब पैसा खर्च गर्नै सक्दैनन्, पुँजीपतिहरूसित, ठुला व्यापारीसित, तस्करहरूसित होइन, मेन पावर सञ्चालकहरूसित, जग्गा माफिया त चुनाव आइरहन्छन् नि पैसा खर्च गरेर। तर अब चाहिँ युग युगदेखि यो शोषण प्रधान समाजले दबिएर बसेका विभिन्न जनजातिहरू, आदिवासीहरू, दलितहरू, राउटे जस्ता, कुसिन्दा जस्ता मान्छे जसले चाहिँ युग युगदेखि तपाईँ राज्य सत्तामा उनीहरू कहिले सपना पनि देख्न पाउन्नन्, उनीहरूसँग त बुद्धि हुन्छ नि, उनीहरूसँग त क्षमता हुन्छ नि। अब त्यस्तो समुदायलाई पनि राज्य सञ्चालनमा चाहिँ ल्याउनु पर्छ भन्ने त्यो उद्देश्यका साथ समावेशी चाहिँ अब समानुपातिक समावेशी व्यवस्था गरेको हो संविधानमा। यो त दुरुपयोग गरेर आवश्यक परे दसौँ करोड रुपियाँ चाहिँ चुनावमा गुल्छरा उडाउन सक्नेहरू त्यस्ता मान्छेलाई समानुपातिकमा ल्याएर राखेको त हामीले देखिरहेको छ। यो दुरुपयोग हो।
संविधान संशोधन भन्नाले 47को संविधान राजा ल्याउने भन्ने कुरा प्रचण्ड माओवादी पार्टीले चाहिँ काङ्ग्रेस एमाले लगाउँछ होइन। यो कुरा कुनै पनि नेताले त्यो पार्टीबाट चाहिँ भनेनन् होइन, तर बजारमा ठुलो हल्ला आयो कि यो यति प्रभाव कसरी बढ्यो यो राजा आउने कुरा चाहिँ।
होइन, जनतामा वितृष्णा छ। त्यसो हुनाले तपाईँको चाहिँ नि अब बरु चाहिँ 47 सालकै संविधान ठिक थियो, राजतन्त्रै ठिक थियो भन्ने चाहिँ बाहिर तल चाहिँ यो छ नि हुइम फैलाइरहेका छन् नि। कसले फैलाएका छन् भने जो राजा छँदाखेरि राजाका नजिक बसेर राजाका आडमा बसेर सत्ताको तर मारेका थिए उनी त अहिले तपाईँको चाहिँ नि घाँटी सुकेको छ नि उनीहरूको त। त्यो उनीहरूले फैलाएको एउटा रुमर हो एकातिर। दोस्रोतिर के हुन्छ भन्नुहुन्छ भने कुनै देशमा आन्दोलन भयो, परिवर्तन भयो भने पुरानो चाहिँ सत्तामा बसेर रहरङ्ग खाएकाहरू उनीहरूलाई ठुलो पीडा हुन्छ। त्यो आफूले चाहिँ भोगचलन गरेको स्वर्ग फिर्ता गर्नको लागि उनीहरूले प्रयत्न गरिरहन्छन्। तपाईँलाई उदाहरण भनौँ, फ्रान्समा एकैचोटि त चाहिँ गणतन्त्र आएको होइन नि, 5चोटि गयो गणतन्त्र फ्रान्समा। बेलायतमा पनि एकैचोटि गणतन्त्र आएको होइन हेर्नुहोस्। त्यस कारणले पुरानो राज्य सत्ता सञ्चालन गरेकामा उनीहरूमा अनुभव हुन्छ, सिप हुन्छ, जनतालाई कसरी भड्काउने, त्यो कसरी वातावरण बनाउने भन्ने उनीहरू लामो समय जनतामाथि शासन गरे हुनाले नयाँ आउने भन्दा उनीहरूमा कला बढी हुन्छ, अनुभवी हुन्छन्, उनीहरूले फर्काउँछन्। रुसमा क्रान्ति भयो, त्यो चाहिँ समाजवादी क्रान्ति उल्टाउनको प्रयत्न त भयो त। त्यस्तै तपाईँ चिनमा नि प्रयत्न भयो। अब नेपालमा त हामीले देख्यौँ, सयौँ वर्ष लाएर हामीले लोकतन्त्र ल्यायौँ 7 सालमा, त्यसलाई चाहिँ उल्ट्याउन र फेरि राणा शासन ल्याउनलाई, ल राणा शासन ल्याउनको लागि चाहिँ नेपाल प्रजा परिषद खुल्यो होइन, प्रजा परिषद खुल्यो 109 सिटमा 19 सिट प्रजा परिषद ल्यायो भनेको राणाजीहरूले ल्याए। ल भन्नुहोस्, अब नेपाली जनताले त के देख्यो, कति अहिले पनि कहीँ बुढा पुराना तपाईँले देख्नुभयो भने के भन्छ भने उही राणा शासन ठिक थियो, 1 रुपियाँको 4 पाइ धान पाइन्थ्यो भन्छन्। बुढा पुराना तपाईँ सोध्नुभयो भने मैले भेट्छु नि कसै कसैलाई 90-95 वर्ष भएका राणाकालमा जागिर खाएका, हेर्नुहोस्। अब त्यस कारणले त्यो वर्गले त्यो चाहन्छ। र अब अहिले नेपालमा पनि तपाईँको छ नि, अब यो गणतन्त्रले के दियो, लोकतन्त्रले के दियो, त्यसो हुनाले बरु चाहिँ राजा फर्काएपछि यति धेरै मन्त्री त पाल्न पर्ने थिएन, यति धेरै सांसदलाई त पाल्न पर्ने थिएन, त्यसो हुनाले उही व्यवस्था ठिक छ भनेर त कैयौँ बुद्धिजीवीहरूले, कैयौँ मान्छेहरूले त्यो जो राजाका पालामा रजाइँ गरेका थिए होइन, नेपाली जनतामा शासन गरेका थिए, उनले त त्यो आशा गरिरहेछन्। राप्रपा खुलेकै त्यही उद्देश्यले हो, राजा फर्काउनलाई। ल भन्नु, बहुदल आएपछि पनि सूर्यबहादुर थापा जो तपाईँ चाहिँ निर्दलीय व्यवस्थाका कर्णधार हुन्, डाक्टर तुलसी गिरी समेत काङ्ग्रेस र एमालेको झगडाले उनीहरू पालो पालो गरेर चाहिँ यो चाहिँ बहुदलीय व्यवस्थाको प्रधानमन्त्री भयो भएनन्। उनीहरूले आफू त्यहाँ पञ्चायतकालमा चाहिँ लोकतन्त्रको कुरा लोसम्म गर्नेलाई झेलखाना हाले, गोली ठोके। हेर्नुहोस् है, लोकतन्त्रका कुरा छाडिदिनु, लोकतन्त्र भन्नेलाई समेत। अब लोकतन्त्र त्यति गरेर नेपाली जनता लिएर आएपछि काङ्ग्रेस र एमालेको लडाइँले गर्दाखेरि पालो पालो गरेर एकचोटि सूर्यबहादुर, हेर्नुहोस् है, सूर्यबहादुरलाई बोकेर हिँड्ने नेपाली काङ्ग्रेस त्यति बेलाको, लोकेन्द्र बहादुरलाई चाहिँ बोकेर हिँड्ने एमाले क्रान्तिकारी भएको, समाजवाद ल्याउन साम्यवाद ल्याउनलाई कम्युनिस्ट पार्टी खोलेकाले ल भन्नु न। अब त्यो चाहिँ लोकेन्द्र बहादुर भन्नु जो पुरातनवादी हुन्, उनीहरूले चाहिँ फेरि पनि राजतन्त्र चाहिन्छ भनिराखेका थिए त्यति बेला पनि, अब अहिले पनि त्यो त भन्छन्। त्यसो हुनाले यो बजारमा चाहिँ चलेको हल्ला हावा त्यो पनि हो। र अब त्यस्तो खालको चाहिँ प्रतिगामी चाहिँ वातावरण बन्यो भने त्यो कुरालाई असम्भव भन्न नि सकिन्न। हेर्नु,
अब जस्तो यो सरकार काङ्ग्रेस एमालेको जो बनेको छ यसले सुशासन कायम गर्ने भनिरहेको छ होइन। सुशासन कायम भनेको अब गिरिबन्धु दबाउँछन्, भुटानी शरणार्थी दबाउँछन् भन्ने छ कि
उनीहरूलाई लाग्ने आरोपबाट त त्यसबाट त उनीहरू जोगिहाल्छन्, त्यो त निर्विवाद छैन। जनताले आवाज उठाउँछन्, कुरा गर्छन्, विपक्षीहरूले अब प्रचण्डजीले नै अब उठाउनु होला संसदमा, होइन।
कस्तो सुशासन?
अब तर के भने अब उनीहरूले त्यसको छानबिन गर्छन्, छानबिन गर्दा आफै परिन्छ, आफ्नै मान्छे पर्छन्। त्यसो हुनाले आवाज त उठ्छ। त्यस कारणले अब जसलाई आरोप लागेको हो गिरिबन्धु मात्रै हो र कैयौँ घटनाहरू छन् नि, एमाले लागेका काण्डहरू, काङ्ग्रेसले लागेका काण्डहरू। त्यस कारणले चाहिँ अब आफ्नो खुट्टा बन्छ र आफै कहीँ हान्छ, कुनै न कुनै उपाय गराएर, कुनै न कुनै वातावरण बनाएर, कुनै कुनै भ्रम चाहिँ खेती गरेर त्यसबाट जोगिने नै हो नि, कहाँ कारवाही हुन्छ?
अब जस्तो हाम्रो पुस्ताले सुन्दै आएको महाकाली सन्धिदेखि अहिले गिरिबन्धुसम्मको होइन, यो दुईवटा मुद्दा चाहिँ कस्तो होला? सुशासनमा यी मुद्दाहरू पर्लान् त?
पर्दैन। महाकाली सन्धि गर्दाखेरि कति ठुलो सङ्घर्ष भएको, स्वयं चाहिँ काङ्ग्रेस बाहेकका मदन भण्डारी जीवराजसित म एउटै गाडीमा पजेरोमा चाहिँ म महाकालीमा चाहिँ निर्मल लामा, म रोहित लगायतका त्यो चाहिँ टनकपुर सम्झौता भएपछि त्यहीँ गएका थियौँ हामी। आखिर चाहिँ नि अब इन्डियाले चाहिँ यिनीहरूलाई अब ब्याकअप गरिरहने, त्यसो हुनाले अब जुन महाकाली सन्धि भयो, टनकपुर सन्धि भयो, त्यति मात्रै होइन, अब चिनलाई चाहिँ दिने योजना भने दुईवटा चाहिँ नदी त चाहिँ फैकाएर लगायत अर्को त अब भारतले लिइसक्यो नि। अब बरु अन्तर्विरोध के हुन्छ भन्नुहुन्छ भने अमेरिकाको नि यहाँ आँखा परिसकेको छ चाहिँ विद्युतमा, हेर्नुहोस् है। त्यसो हुनाले अब यहाँको चाहिँ जलस्रोत र जलस्रोतमाथि अब चाहिँ अमेरिका र भारतको बिचमा अन्तर्विरोध हुनसक्छ। यिनीहरूले त अब हामीले देखिहाल्यौँ नि, यिनै एजेन्डा तपाईँको चाहिँ नि कार्यान्वयन गर्ने हुन्। जुन एजेन्डा पहिले यिनीहरूले पास गरे सत्ता र शक्तिमा जानलाई, त्यही तिनै नै गर्छन्।
नयाँ सत्ता समीकरण बनेको छ, तपाईँ लगायत धेरै जस्तो विश्लेषकहरूले ठुला पार्टीका बन्यो भने थायी सरकार हुन्छ भनेर जो अपेक्षा गरिरहेको छन् नि, यो सरकारबाट चाहिँ अब होइन साँच्चै देशको भलो हुने काम हुन्छ जस्तो लाग्छ तपाईँलाई अब?
यी नयाँ हुन् र
होइन?
नेपाली जब यी नयाँ होइनन्, यिनले पहिले पनि सत्तामा गएर चाहिँ कुम्ल्याइसकेका छन् भने, पल्टिएका छन् भने यिनले चाहिँ बढीमा यो लोकतन्त्र गणतन्त्र नसिद्ध्याइदियो हुँदो भन्ने कामना हो। यिनले सुशासन दिने भएको भए त पोहोरै मैले भने हो, तिमीहरू संसदीय व्यवस्था मान्ने होइनौ, तिमीहरूले मुखले कुरा गर्ने मात्रै हो। 90 सिटवालाले प्रतिनिधित्व नेतृत्व गर्नु पर्थ्यो राष्ट्रको, अरू भारेभुरे दलले चाहिँ साना दलले प्रतिपक्षमा बस्थे, पोहोरै प्रचण्डलाई प्रतिपक्षमा राख्नुपर्ने हो नि। त्यो ऊ चाहिँ एमाले र काङ्ग्रेसको चाहिँ छिना झपटीले हो नि, त्यसबाट प्रचण्डले फाइदा उठाएको। त्यस कारणले एमाले र काङ्ग्रेसको पनि त्यो कमजोरीका कारणले अब हाकाहाकी छ नि, प्राय चाहिँ भ्रष्टाचार नगर्ने, भ्रष्टाचारमा नचोबिएको भने त को छ त्यहाँ?
अब जस्तो हामी अन्तमा छौँ होइन, यो नयाँ सत्ता समीकरणलाई तपाईँको शुभकामना सुझाव के छ होइन त्यो अन्तमा?
होइन, मेरो के हो भने कमसेकम यो लोकतन्त्र यो गणतन्त्रलाई तपाईँहरूका चाहिँ कुशासनले, तपाईँहरूका चाहिँ क्रियाकलापले, तपाईँहरूका नीतिले चाहिँ लोकतन्त्र गणतन्त्र नजाओस्। हामी सबै भएर ल्याएको हो यो लोकतन्त्र, यो गणतन्त्र ल्याउन काङ्ग्रेस, एमाले लगायत माओवादी होइन। अब यो लोकतन्त्र यो गणतन्त्र भए त हामी झगडा गरौँला, एउटाले अर्कालाई सत्ताबाट हटाउँला, आलो पालो गरौँला होइन। अब त्यस कारणले अब एकै ठाउँ हामी चाहिँ जोडिने कुरा के हो भने काङ्ग्रेससँग मतभेद, एमालेसँग मतभेद, ओलीजीसँग त मेरो धेरै राम्रो सम्बन्ध थियो नि। उहाँले त दुईचोटि संसद नभत्काउनसम्म र सर्वोच्चले गलत भयो भनेर चाहिँ नि भन्दा पनि संसद चल्न नदिएको कारणले ओलीजीले त्यो निरन्तरता पाए त अहिलेसम्म यो तपाईँले मैले यो कुरा गर्न पनि पाउँदैन, सिद्ध्याइसक्न्थे गणतन्त्र, लोकतन्त्र सिद्ध्याइसक्न्थे। त्यसो हुनाले अब यिनीहरूको पनि योगदान लोकतन्त्र गणतन्त्र ल्याउन छ, भूमिका त छ नि, हामीले त्यो त भन्न सक्दैनौँ, छैन भनेर। त्यस कारणले हामीले बढी जोड गर्ने के हो भने अब यो लोकतन्त्र गणतन्त्रलाई चाहिँ अब यिनीहरूबाट रक्षा होला भन्ने आशा गरौँ। मैले पोहोरै भने गणतन्त्र त गणतन्त्र विरोधी, लोकतन्त्र विरोधीबाट त सधैँ खतरा छ, तपाईँहरूबाट पनि खतरा भयो र तपाईँहरूबाटै जान्छ कि यो गणतन्त्र सिद्धिन्छ कि लोकतन्त्र भयो त मैले पोहोर पुस 25 गते चाहिँ संसदको पहिलो चाहिँ सम्बोधन गर्दै भनेको थिएँ नि। मेरो भनाइ के थियो भनेर भन्दाखेरि उहाँहरूसित म पहिले पनि विरोध पनि छ, लोकतन्त्र ल्याउन गणतन्त्र ल्याउन त सँगसँगै हिँडिरहेको छु नि मैले। घुस नखाइकन, भ्रष्टाचार नगरिकन, कमिसन नखाइकन, अब अयोग्य छ आफ्नो मान्छे छ भने राख्यो, सांसद बनायो, योग्य छ तर ऊ विरोधी हो भने उसलाई चाह नदिने। शिक्षामा के भयो, स्वास्थ्यमा के भयो, रोजगारीमा के भयो, धेरै चाहिँ विकृति आछ। तन्त्रलाई जोगायो भने यिनीहरूलाई बदल्न सकिन्छ, पढाइ ल्याउनु त गाह्रो पर्छ नि। एक वर्ष 25-30 महिना खाएपछि प्रचण्डको पालो पुग्यो, जनताले अनुभव गरे। अब राता गाई पानी खाएर आए, सेता गाई पानी खान गए, कमसेकम यति त भयो नि। लोकतन्त्र छ र नै यो भयो। त्यस कारणले मुख्य कुरा लोकतन्त्र जोगाउने कुरामा हामी सबै चाहिँ एक हुनुपर्छ। मिडिया पनि, नेपाली जनता पनि लोकतन्त्र हुँदा चाहिँ एक थरी त्यहाँ गएर सत्तामा बसेर बदमासी गरे पनि उसलाई बदल्न सकिन्छ लोकतन्त्रलाई प्रयोग गरेर। लोकतन्त्र सिद्धियो भने त तपाईँले निरङ्कुश व्यवस्था आयो भने त बर्मामा के भएको छ अहिले, अफ्रिका कतिपय देशहरू के गरिरहेछन् त्यहाँ शासकहरूले। त्यसो हुनाले कमसेकम लोकतन्त्रको सुरक्षा यिनीहरूले लोकतन्त्रै त किन सिद्ध्याउलान् र भन्ने आशा त्यति हो।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।